नमस्कार, म केशव विश्वकर्मा। म आज पञ्चपुरी नगरपालिका 11 सुर्खेत र सुदूरपश्चिमको मन्याल गाउँपालिका 7 जोड्ने जुन यो कर्णाली पुल छ, त्यो कर्णाली पुलमा आइपुगेको छु। यो कर्णाली पुल स्थापना भएको लगभग कति वर्ष, 2-3 वर्ष भर्खरै भर्खरै हो भने यतातिर बगिरहेको जुन यो भेरी र कर्णाली दुईटा नदी मिसिएर बगेको जुन कर्णाली नदी छ, यो कर्णाली नदीको सङ्गम स्थल पनि हो। यहाँमा योबाट अलिकति अगाडिपट्टि छ एउटा सङ्गम स्थल भेरी र कर्णाली मिसिएको, त्यहाँबाट अलिकति तल लगभग 2-3 किलोमिटर तल आयो भनेपछि यो पुल भेटिन्छ। यो पुल भनेको कर्णाली प्रदेशको सुर्खेत जिल्ला र सुदूरपश्चिमको यो कैलाली जिल्लालाई जोड्ने जुन यो पुल छ, यो पुलमा आज म उपस्थित भएको छु। अहिले पहिलेको जस्तो जुन यो झुलुङ्गे पुल छ यतापट्टि रहेको, यो झुलुङ्गे पुलमा आवतजावत गर्नको लागि एकदमै अप्ठ्यारो थियो। सवारी साधनहरू बाइक अरू केही पनि चल्थेन भने अहिले जब यो पुल बन्यो, यो पुल बनिसकेपछि धनगढी, नेपालगञ्ज, कोलपुर, टिकापुरदेखि सिधै गाडी यहाँबाट अछाम, दुल्लु, दैलेखसम्म पुग्ने एउटा जुन यो वातावरण सिर्जना भएको छ, जुन यो विकास भएको छ, यो एकदमै राम्रो सकारात्मक पक्ष हो। जसले यो विकासको लागि पहल चाल्नुभयो, स्थानीय सरकार, केन्द्रीय सरकार, सङ्घीय प्रदेश सरकारदेखि लगेर जसले विकास चाल्नुभयो उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै विकासको लहरले अझै छाओस्। नेपालका कुना काप्चा पहाडी जिल्लामा रहेका जुन एकदमै अन्धकार ठाउँमा बसेका जुन बस्तीहरू छ, त्यो बस्तीमा बिजुली पुगोस्, यातायातको लागि रोड पुगोस् र त्यसै गरी सञ्चार पुगोस्, खानेपानी पुगोस्, स्वच्छ सफा खानेपानी पुगोस् भन्न चाहन्छु। जसले गर्यो, जसको पहलमा यी कामहरू भए, जुन सरकारको पहलमा कामहरू भए, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज म यो ठाउँमा पैदल यात्रा गर्दै गर्दाखेरि यहाँको विकासलाई यसो निहालेर हेर्दै गर्दाखेरि पहिलेको भन्दा थुप्रो परिवर्तन भएको जुन मैले यो माहौल भेटेँ, यो माहौलले मेरो मन एकदमै छोयो, जसले गर्दा मैले एउटा भिडियो बनाएर तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेँ, मैले प्रस्तुत गरेँ। त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। होल सरकार, होल प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार सबैलाई यसरी नै विकासको लागि तपाईँहरू लाग्नुपर्छ र हामी पनि जुट्छौँ भन्न म चाहन्छु भन्दै बिदा हुन्छु। नमस्कार, बाई बाई।